शान्ति। आज हरेक व्यक्ति जीवनमा स्वस्थ रहन चाहन्छन् र स्वस्थ रहनको लागि हामी सिर्फ शारीरिक रूपले मात्रै स्वस्थ भएर पनि हुँदैन, हामीलाई मानसिक रूपबाट पनि हामी स्वस्थ हुनुपर्दछ र यसको साथसाथै सामाजिक रूपमा पनि र आध्यात्मिक रूपमा पनि हामी स्वस्थ रहनु धेरै नै जरुरी हुन्छ। र यी सबैसँग सम्बन्ध चाहिँ हाम्रो आहारले धेरै ठुलो महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ, किनकि भनिन्छ जस्तो अन्न त्यस्तै मन। र हाम्रो आहारले हाम्रो मनमा धेरै प्रभाव पारिरहेको हुन्छ। त्यसैले हामी शुद्ध शाकाहारी भोजन ग्रहण गर्दछौँ भने त्यसबाट हामीमा शुद्ध स्वच्छ विचारहरू उत्पन्न हुने गर्दछ, किनकि हरेक कर्मको आधार नै विचार हो। त्यसैले विचार हाम्रो उच्च श्रेष्ठ राख्नको लागि हाम्रो भोजनले निकै ठुलो भूमिका खेलिरहेको हुन्छ। त्यसैले हामीले भोजन जब शाकाहारी भोजन ग्रहण गर्छौँ भने त्यो शाकाहारी भोजनले हामीमा दया, प्रेम, क्षमा, सद्भाव जस्ता यी गुणहरू विकसित गर्नमा मद्दत पुर्याइराखेको हुन्छ भनेदेखि यो नन भेज अर्थात् जुन मांसाहारी भोजनले हामीमा धेरै जस्तो आक्रोश, आवेश, क्रोध, आवेश, तनाव उत्पन्न गराउने गर्दछ, किनकि यसमा धेरै तत्त्वहरूले प्रभाव पारिरहेको हुन्छ। जस्तो भनौँ कि हामी कुनै जीवलाई हत्या गर्छौँ भने त्यो हत्या गर्दाखेरि त्यो जीवको जुन मनबाट कस्तो प्रकारको भावना उत्पन्न हुन्छ होला त हामी सहज अनुमान गर्न सक्दछौँ कि हामीलाई कसैले अलिकति चोट पुर्याइदिन्छ भने पनि त हामीमा तुरुन्तै उसप्रति एउटा नकारात्मक भावना हामीमा उत्पन्न भइरहेको हुन्छ भने कुनै जीवलाई यदि हत्या गरिन्छ भने पक्कै पनि उसको मनबाट शुभ भाव त निस्किराखेको हुँदैन। र जस्तो जस्तो हाम्रो मनको भाव उत्पन्न हुन्छ त्यही अनुसार नै हार्मोन्सहरू हामीबाट उत्पन्न भइरहेको हुन्छ र त्यो हार्मोन्सले अलिकति के गर्ने, त्यो हार्मोन्सको प्रभाव जुन छ त्यो मासुमा पर्ने गर्दछ, अर्थात् उसको शरीरमा रहने गर्दछ। जब कुनै जीवको हत्या गरिन्छ भने त्यसबाट नराम्रो टक्सिनहरू उत्पन्न हुने गर्दछ र त्यही कुरा हामीले ग्रहण गर्छौँ भने हामीमा पनि क्रोध, आवेश आउनु स्वाभाविक हुन्छ। त्यस कारणले हामीले शुद्ध भोजन गर्नु अत्यन्त आवश्यक पर्दछ। र यो त भयो बाह्य भोजन, तर हाम्रो मनको भोजन हो कि सङ्कल्प, विचार। त्यसैले शुद्ध विचार ल्याउनको लागि हामीले राम्रा राम्रा कुरा, सकारात्मक चिन्तनहरू गर्नु नितान्त आवश्यक छ। र यो बुद्धिरूपी भोजन अथवा मनलाई जुन आवश्यक पर्ने जुन श्रेष्ठ सङ्कल्प रूपी भोजन हामी ज्ञानको चिन्तन, आध्यात्मिक चिन्तनबाट नै प्राप्त गर्न सक्दछौँ। र यो आध्यात्मिक चिन्तनबाट हामी मेन्टल्ली स्वस्थ रहन सक्दछौँ र साथसाथै हामी सामाजिक रूपले पनि स्वस्थ रहन सक्दछौँ, किनकि हामीमा शुद्ध विचार छ, सबैप्रति सद्भाव छ, हरेकप्रति आत्मिक भाव छ, हामीमा मैत्री भाव छ भने नै हामी हरेकसँग राम्रो व्यवहार गर्न सक्दछौँ र त्यो राम्रो व्यवहारले नै हामीमा सामाजिक रूपले हामी स्वस्थ रहन सक्दछौँ र साथसाथै हामी स्वच्छता मा रहन मन पराउँछौँ। त्यसैले इन्भाइरोमेन्टल्ली पनि हामी स्वस्थ रहन सक्दछौँ। यसरी हाम्रो जुन स्वस्थ रहनमा हाम्रो आहारको साथसाथै हाम्रो विचारले धेरै ठुलो भूमिका खेलेको हुन्छ। यसमा आध्यात्मिक ज्ञान नितान्त उपयोगी रहेको हुन्छ भन्ने व्यक्त गर्दछु।